Hello guys, welcome back to my new vlog. So guys, I am Chhatra. आशा छ हजुर आरामै स्वस्थै मस्तै व्यस्तै हुनुहुन्छ। म पनि आरामै स्वस्थै मस्तै व्यस्तै छु। अनि धेरै दिन भयो मैले भिडियो नगराएको होइन, यसो भिडियो गराउन आज यसो उमी गाईतिर घुम्न आएको थिएँ। अनि भिडियो नआएको पनि धेरै भयो। अनि यसो के छ तपाईँहरूको हालखबर सोधौँ भनेर आएको है। अनि खासमा अब अरू भन्नु कुरा के छैन है, कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो यसो कमेन्ट गरिदिनु होला, मिठो कमेन्ट छोडिदिनु होला। तपाईँको साथ सपोर्टले नै गर्दाखेरि म बाँचिरहेको छु आजसम्म होइन। त्यस्तो खतरा भाइरल मान्छे त होइन म, खासै खतरा एजेन्टेड मतलब ट्यालेन्टेड मान्छे त होइन, तर पनि म आफूले जति सकेको प्रयास गर्न छाडेको छैन गाइज। आजसम्म जहाँ छु जे छु जसरी छु होइन, जस्तो अवस्थामा छु जस्तो हालतमा छु ठिक छु म। मलाई जतिसुकै दुःख आए पनि पीडा आए पनि, मलाई जसले जसोसुकै घिडा आए पनि पचाउन सकिरहेको छु है, अनि सहन सकिरहेको छु आजसम्म। सहन सक्नै पर्छ, गाह्रो त भइहाल्छ अफकोर्स नै होइन। दुःख पीडा यिनीहरू चिजले गाह्रो त मान्छेले अफकोर्स नै बनाउँछ नै होइन, गाह्रो बनाउन नै दुःख पीडा बन्या हो। के को दाना रहेछ गाइस। अनि त्यसपछि त्यही हो, सहन सिक, हरेक कुराहरूलाई सहन सिक्यो भने होइन, एक दिन तिमी यस्तो स्ट्रङ मान्छे बन्छौ कि तिमीलाई जसले जस्तो सुकै व्यवहार गर्दा पनि नेचर देखाउँदा पनि तिमीलाई मतलब लाग्दैन। त्यस्तो मान्छे बन्नु छ कि मलाई चाहिँ जोसुकैले आएर जेसुकै भन्नुहोस्, मलाई जस्तो सुकै व्यवहार गरे पनि मलाई केही मतलब नलागोस्, त्यस्तो मान्छे बन्नु छ मलाई। बेमतलबी मान्छे बन्नु छ, बेमतलबी स्वार्थी एकदम घमण्डी मान्छे बन्नु छ मलाई। अनि त्यही भएर म चाहिँ जस्तो सुकै परिस्थितिमा पनि आफूलाई चुप लागेर बस्न मन लाग्दैन, मान्छेहरूसँग बहस गर्न मन लाग्दैन। तैँले यस्तो गरिस् यस्तो नगर, त्यस्तो मान्छेसँग मैले कुरा त्यति धेरै सम्झाइ, मतलब एउटा टाइम थियो मैले सम्झाउने गर्थेँ कि अरूलाई यस्तो नगर्नु हुँदैन त्यस्तो गर्नु हुँदैन भन्ने लाग्थ्यो होइन। वास्तवमा जसले मैले मान्छेहरूलाई सम्झाएँ त्यो कुरा म आफूमा फलो गरिदिएको नगरेको कुराहरू म अनुभव गर्दैछु। अनि अब चाहिँ म अरूलाई सम्झाउनु भन्दा त्यो अरूलाई सम्झाएको कुरा म आफूलाई फलो गर्छु है। अनि मैले रोजेको बाटोहरू कठिनाइ छ थाहा छ होइन, दुःख छ पीडा छ, अनि घृणा पनि सहनुपर्छ, हरेक कुराहरू सहनुपर्छ मलाई थाहा छ। तर पनि मलाई यो बाटो रोज्नुमा आनन्द पनि छ, किनकि यो बाटो हिँडेपछि नि न त कसैको किचकिच सुन्नुपर्छ, न त कसैको नोकर चाकरी मतलब कसैको जिउ जिउ खुट्टा ढोग्नुपर्छ। किनकि मैले रोजेको बाटो जहाँसम्म लाग्छ राइटै छ होइन, न त कुनै कुराको तनाव लिनुपर्छ होइन। त्यही हो, इमान्दार भएर हिँड्नलाई चाहिँ गाह्रै छ, तनाव छ, यति यति दुःख पीडा त यति हुन्छ नि, यति दुखाउँछ नि चित्त, यति दुख्छ नि, त्यो थाहा तपाईँलाई थाहा हुन्छ कि जब त्यो मान्छे त्यो सिचुएसनबाट गुज्रिसक्छ नि तब मान्छे अलिकति मतलब माया नगर्ने दया नहुने जस्तो निष्ठुरी बन्छ नि मान्छे, तब निष्ठुरी बन्ने हो कि मान्छेले उसलाई थकाइसकेका हुन्छ कि उसलाई धोका दिएर उसलाई घृणा गरेर उसलाई पीडा दिएर मान्छेले यतिसम्म सताएका हुन्छ नि उसलाई। अनि त्यो मान्छे एक दिन यस्तो निष्ठुरी बनिन्छ नि, मान्छेले जस्तो सुकै व्यवहार गरे पनि उसलाई मतलब लाग्दैन कि त्यो मान्छे बन्नु छ मलाई। गाइस तिमीहरू तपाईँहरूले जस्तो सुकै व्यवहार गर्नु छैन, मलाई जे भन्नुहोस् मलाई मतलब लाग्दैन। अनि गाइस मैले के भन्नु लागेको थिएँ भनेपछि नि, मेरो चाहिँ लाइफ चाहिँ बच्चामा चाहिँ होइन, मेरो गाउँले लाइफै हो, म गाउँबाटै आएको हो होइन। म चाहिँ आफूलाई गाउँले भनेर चिनाउनुमा म प्राउड फिल गर्छु आफूलाई होइन। मेरो घर गाउँमा छ, हो नै, म गाउँले नै हो, म पाखे हो। मान्छेहरूलाई गाउँले मान्छेलाई पाखे भन्छन् कि मान्छेहरूले, पाखे हो म है, म साँच्चै नै पाखे हो, गाउँले मान्छे हो है। मलाई यो भन्नमा मलाई पुरा म मनबाट भन्न चाहन्छु कि म पाखे नै हो, म गाउँले नै हो। किनकि मलाई यसमा कुनै घिनी छैन भन्नलाई, किनकि म आफ्नो पहिचान चाहिँ छुपाउन चाहदिनँ। किनकि मेरो पहिचानै, मेरो त्यो पहिचानै मेरो त्यो ऊ हो कि गहना हो कि, मेरो पहिचानै मेरो गहना हो कि। अनि गाइज मैले के भन्न लागेको थिएँ भनेपछि नि, म सानो हुँदाखेरि चाहिँ होइन, म मेरो गाउँले लाइफ होइन, सानो हुँदाखेरि लेक र बेसी भन्ने हुन्थ्यो पाहाडमा होइन, प्रायः जसो त्यस्तै हुन्छ, लेक र बेसी भन्ने हुन्थ्यो। लेक भनेको चाहिँ माथिल्लो बसोबास, अब घर, लेक घर धेरै घर बस्ने ठाउँ, अनि बेसी भनेको चाहिँ वस्तु पालन पालेर थोरै निश्चित समय बस्ने ठाउँ। घर भनेको लेक भनेको चाहिँ सधैँभरि बस्ने, लेक भनेको चाहिँ 5-6 महिना 5-6 महिना यसरी बसेर बसोहरू लगाएर बस्ने ठाउँ हो, तपाईँलाई भन्न नपर्ला। अनि बेसी जाँदाखेरि सल्लो हुन्थ्यो कि, सल्लो भने यो थाहा होला तपाईँहरूलाई, सल्लोको बोट हुन्थ्यो। अनि त्यसपछि उकालो चढ्दा चाहिँ गाह्रो हुन्थ्यो, बाटोमा चिप्लिन्थ्यो होइन चैत वैशाखको टाइममा। अनि बेसी जाँदा चाहिँ खुब यो जम्मा हुन्थ्यो, पुरै पात झर्ने गर्थ्यो होइन बाटोभरिमा जाने बेला, ओह्रालो जाने बेलामा। अनि त्यो पातलाई जम्मा गरेर टक्क लगाएर यस्तो बस्ने बनाएर ओह्रालोमा यसरी बसेर घिस्रेर जान्थ्यो होइन, बेसी खुब रमाइलो लाग्थ्यो त्यो बेला। अनि पोइन्ट चाहिँ नि नयाँ पोइन्ट एक महिनामा भ्लास फ्लुस हुन्थ्यो, यस्तो गाली गर्थ्यो मम्मीहरूले होइन। अनि मेरो लाइफमा चाहिँ त्यस्तो भोगाइ छ, अनि एकदम मजा आउँथ्यो त्यो टाइम। अनि त्यो टाइममा मिस गरिरहेको छु अहिले होइन। देखिरहेको छु यहाँ सल्लाहको यो छ नि, यसलाई यो ऊ भन्छ यो होइन, घरमा सजाएर सजाएर पनि राख्छन् होइन। अनि जापानमा चाहिँ यो रहेछ, मतलब यहाँ कोइन आएको थिएँ म होइन, याद नगरेर कि मैले अस्तिदेखि आएको छु होइन, म प्रायः आइरहेको हुन्छु यो ठाउँमा होइन। मेरो ठाउँ नै यो मेरो लागि एकदम बेस्ट ठाउँ हो यो होइन। मलाई चाहिँ आनन्द लाग्छ, त्यहाँ गाडी हिँड्ने अलिकति डिस्टर्ब छ नत्र यस्तो आनन्द लाग्छ। समुद्र हेऱ्यो है, अनि माथितिर यस्तो हरियाली वातावरण हेऱ्यो है, त्यो माथि टावर हेऱ्यो, आनन्द छ, मिठो हावा चल्छ। अनि म आउँछु, प्रायः आउँछु, एक्लै बस्छु, मस्त लाएर चिसो हावा खान्छु अनि जान्छु रुममा, अब घर गएर सुत्छु भनेर भन्दिनँ है। आज शनिबार, अब खासै त्यस्तो काम त केही छैन, अब थोरै होमवर्कहरू छ। मेरो गएको चाहिँ कस्तो छ भने चाहिँ मलाई जापानमा आएर यति धेरै पढ्नुपर्छ भन्ने कुरा थाहा भएको भए म नेपालमै लोकसेवा पढ्थेँ होला कि, तर कसैले भनेन कि जापानमा आएर यसरी पढ्नुपर्छ भनेर। यस्तो पढ्नु पर्दो रहेछ नि, यस्तो पढ्नु पर्दो रहेछ नि, यहाँ घाड छाडा सबै मेरो छ नि, शरीर हड्डी कमलो भइसक्यो कि, हड्डी गलिसक्यो कि, दिमागले काम गर्न छोडिसक्यो पढाइले कुरा सोद्धा। टेस्ट दिनकै हुन्छ है, टेस्ट दिनकै हुन्छ। जापानमा बस्ने मान्छेलाई थाहा होला, गोही टेस्ट, दोखाइ टेस्ट होइन, बुङ्गो टेस्ट, साकुबन लेख्न पर्छ है। अनि त्यसपछि स्पिच, डेली स्पिच, हप्तै पछि स्पिच हुन्छ है। अनि त्यसपछि के के हो के के हो, दिमाग खराब गाइज, म त कहिले कहिले त ढल्दिनु जस्तो लाग्छ कि। अनि म त भनिदिन्छु मलाई, म सेन्से म अलिकति बोल्न जान्छु, त्यही भएर बोल्न त हानासेमास, त योकु हानासेमास गर्छस्, तर तैँले के अरे तिमीले इक्जामै पास गर्दैनस् भन्छ कि, मतलब त बोल्न सक्छस्, इक्जाम पनि राम्रोसँग मिहिनेत गर्न, पढ्न, खान्जीहरू पढ्न भनेर भन्नुहुन्छ म्यामहरूले। अनि मेरो आत्मामा नै चिजै छ, मेरो आत्मामा घुस्दैन भनिदिन्छु कि, यस्तो हँसाउनुहुन्छ। अनि त्यो क्लास टिचर तर पनि रमाइलो छ होइन, तर कोचो सेन्से भने चाहिँ, कोचो भने चाहिँ मतलब हाम्रो मतलब हेड टिचरले चाहिँ अलिकति कडा गर्छ पढाउनलाई, अनि अलिकति गाह्रो लाग्छ। त्यही हो गाइस, अब अर्काको देशमा आएको छ, दुःख पीडा घिडा त सहनै परिहाल्यो अफकोर्स नै होइन। अब यो दुःख पीडा घिडा सहेर नै मान्छे बनियो। मलाई मेरो एउटा दाइले भन्नुहुन्थ्यो कि, मेरो मामाको छोरा हुन्थ्यो होइन, दाइले जहिले भन्नुहुन्थ्यो कि मलाई, त मान्छे बनाएको छैनस्, त मान्छे बन्ने दिनमा मलाई कल गर है भन्थ्यो कि, मलाई एक दिन कल गर, मान्छे बन्ने दिनमा कल गर, मान्छे बन्न बाँकी नै छ, त मान्छे अझै पस्नै छस् भन्थ्यो कि। साँच्चै नै मलाई त्यो फिल भयो क्या, अहिले चाहिँ फिल भइरहेको अहिले साँच्चै नै म मान्छे भइरहेको छु होइन। बिस्तारै बिस्तारै मेरो हरेक माइन्डहरू खुलिरहेको छ होइन, हरेक कुराहरूमा क्लियरिटी देखिरहेको छ होइन। अनि मैले चाहिँ जापानमा आएर भन्दा पनि आओमोरी सिटीमा आएर चाहिँ आफन्त के हो, आफ्नो फ्यामिली के हो, रिलेसनसिप के हो होइन, अनि साथीभाइ के हो भन्ने कुरा, पैसा के हो भन्ने कुरा प्रष्ट बुझेँ है। पैसा भन्ने चाहिँ केही होइन गाइज भनेर भन्ने मान्छेहरूलाई पैसा भन्ने चिज केही होइन नै भन्छु म, हो नै, साँच्ची नै हो, उसले बुझेरै भने हो, पैसा भन्ने चिज केही होइन। यदि तपाईँको साथमा राम्रो फ्यामिलीको रिलेसनसिप छ, तपाईँको साथमा कोही एउटा सपोर्टिभ पार्टनर छ, जो पर्सनले तपाईँलाई बिना कारण तपाईँलाई माया दिन खोज्छ, तपाईँसँग चाहे सुखको कौडी पैसा नहोस्, तपाईँ जेसुकै गरोस्, तपाईँ जस्तो सुकै पर्सन होस्, त्यो कुरामा म्याटर गर्दैन। त्यो व्यक्तिले, त्यो पार्टनरले तपाईँलाई के त केवल सपोर्ट दिन चाहन्छ, केवल माया दिन चाहन्छ, केवल तपाईँसँग रहन चाहन्छ। त्यस्तो मान्छे छ भने त्यो मान्छेले सम्हालेर राख्नु, सजाएर राख्नुहोस् होइन, त्यो मान्छेले जान नदिनुहोस् लाइफबाट। त्यस्तो मान्छे हर कोहीको लाइफमा हुँदैनन्। बिना कारण बिना स्वार्थ तपाईँले चाहने मान्छे त कहाँ हुन्छ त? तपाईँले माया गर्छु, तपाईँसँग लाइफ बिताउँछु भनेर आउने मान्छे धेरै कम हुन्छन् तर सबै झुट्टा हुन्छन् कि। तर तपाईँले जस्तो सुकै व्यवहार गरिदिनुहोस्, तर पनि तपाईँसँग बस्न चाहन्छ त्यो मान्छे भनेपछि उसलाई रेस्पेक्ट गरेर राख्नुहोस्। त्यस्तो मान्छे छ भने एकदम पैसा त्यति महत्त्वपूर्ण लाग्दैन, किनकि पैसा त्यो महत्त्वपूर्ण लाग्दैन, किनकि तपाईँसँग साथ दिनको लागि साथमा आफ्नो पार्टनर छ, फ्यामिली सबै साथ छ, फ्यामिली थोरै थोरै कमाउँदा पनि पैसा धेरै भइहाल्छ नि होइन। जो मान्छेको रिलेसनसिप अलिकति गडबड छ, फ्यामिली रिलेसनसिप यता तनावहरू छ, त्यो मान्छेले चाहिँ पैसा चाहिन्छ कि पैसा मतलब लाग्छ, किनकि उसले सोच्छ कि पैसाले गर्दा यो समस्या निक्लिरहेको छ, तर त्यो होइन, पैसाले हो, तर बुझ्ने मान्छेलाई त्यो कुरा होइन जस्तो चाहिँ मलाई लाग्छ है गाइज। खै उता फुनी आएको छ, यत्रो ठुलो फुनी आएको चलिरहेको गाइज, ओ त्यो देखिरहेको छ है। मलाई चाहिँ त्यस्तो फिल हुन्छ है। अनि त्यही हो, लाइफमा लाइफ पार्टनर त्यस्तो रोज्नुहोस् के है। रोज्नुहोस्, त्यस्तो खोज्नुहोस्। अनि जो मान्छेलाई तपाईँले पनि माया गर्ने होस्, तपाईँलाई पनि ऊ मान्छेले माया गर्ने होस् होइन, त्यही हो। अरू त के भन्नु है गाइज, अरू त अब सबै तपाईँहरूले आफै आफै कुराहरू बुझ्नुहुन्छ, जान्नुहुन्छ। म त्यति खासै कुराहरू पनि बुझ्दिनँ, जान्दिनँ, भन्न पनि आउँदैन। म त अब मान्छे अलिकति ठ्यास मान्छे हो कि, म अलिकति खासै थाहा छैन मलाई यताउता कुराहरू होइन, अरू अरू यस्तो बाहिरी कुराहरू मलाई खासै थाहा हुँदैन है। म आफ्नै दुनियाँमा गुम हुन्छु, एक्लै आयो यस्तो है मस्त लागेर। म चाहिँ अब एक्लै रमाउनु खोजिरहेको छु कि, किनकि मान्छेको म चाहिँ एक टाइम कस्तो थियो भनेपछि नि, मलाई कोही आएर साथ दियोस्, मलाई कोही आएर सपोर्ट गरोस्, मेरो कुरा सुन्ने मान्छे कोही होस् जस्तो लाग्थ्यो होइन। अनि एक टाइम चाहिँ कस्तो फिल हुन्थ्यो भने त्यस्तो मान्छे भएपछि म अलिकति फ्री हुन्छु, अलिकति मेरो माइन्ड फ्रेस हुन्छ, अलिकति मेरो कुरा सुन्ने मान्छे हुन्छ, पीडा सुन्ने मान्छे हुन्छ, म पनि अलिकति खुसी हुन्छु जस्तो लाग्थ्यो होइन। तर त वास्तवमा त्यो बेला म एकदम गलत रहेछु कि, मैले चाहिँ त्यो टाइममा के सोच्नु पर्ने रहेछ भनेपछि मलाई कोही चाहिँदैन, म एक्लै काफी छु, म खुसी हुनु लागि म आफैभित्र खुसी हुन सक्छु, म आफैभित्र आफैसँग रमाउन सक्छु भनेर म अगाडि बढायो भए सायद आज यस्तो पीडा दुःख घिडा सहनु पर्दैन होला। जस गाइस, मलाई सहेको छु, त्यही खुसी लाग्छ, मैले सहन सकेँ, मैले पार गरेँ, मलाई भगवान्ले साथ दियो। त्यस मान्छे भन्छ नि होइन, मान्छे भन्छ होइन भगवान् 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 भनेर ए पुरा दिनरात मन्दिर पुज्छन् होइन, यताउता जान्छन्, मन्दिर जान्छन्, यताउता मूर्ति पुज्छन्। मलाई चाहिँ के लाग्छ भनेपछि होइन, भगवान् मान्नु भनेको आफ्नो मनलाई सफा राख्नु हो कि है, आफ्नो मनलाई शान्ति राख्नु हो। भगवान् मान्छेलाई सबैभन्दा ठुलो पूजा भनेकै कसैको मन नदुखाउनु नै भगवान् मान्नु हो कि। भगवान् किन मानिन्छ त? आफ्नो मन सफा होस् होइन, मेरो कारणले कसैले दुःख नहोस्, मेरो कारणले कसैले पीडा नहोस् भनेर नै भगवान् पुजिन्छ नि। तर अहिलेको मान्छे देखावटी भइसक्यो, सबै कुरा देखावटी। आफूले भने जस्तो भएन भने मान्छेले भगवान् त फेर्छन्, मात्रै रिलेसनसिपको कुरा के हुन्छ होइन। सब त्यो खेल एकदम टाइम पासको खेल हो गाइस, रियालिटीले बुझ्नु जरुरी छ अरूभन्दा नि। अरू त म केही भन्दिनँ, तपाईँ एउटा इमान्दार मान्छे हो भने, इमान्दार पर्सन हो भने तपाईँ आफ्नो इमान्दारिता नछोड्नुहोस्। तपाईँको लाइफमा जोसुकै जस्तोसुकै मान्छे आए पनि तपाईँको आफ्नो।